जाँदैछु। अहिले फेरि फुट्यो भने छैन। छोराको रिजल्ट निकालिसक्ने अनि त्यहाँदेखि उकालो हिँडेको छ्या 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 भइहाल्यो। हेर्नु न मौसम चाहिँ आमामामा, पानी बगेर कहाँ गयो गयो भनेर यहाँनिर हेर्दै रहेछ। पसल आइपुगिसकेको। अब यहाँनिर ए यो होइन कि अहिले अर्कोबाट छ नि मन परेको मान्छे जेठाजु पऱ्यो भने जस्तै भयो। यो सेतोमा, उसले चाहिँ ब्ल्याकमा।
के भयो? ठुलो साइज भएको थियो अघि।
आजको दिन चाहिँ पुरा मेरो यहाँ यो फुलमा आँखा गइरहेको यस्तो लाएर पो हिँडेछ हौ म त। परो रात परो आजको त। हेलो युट्युब फ्यामिलीहरू, गुड मर्निङ, नमस्कार, welcome welcome back to my vlog. I hope हजुर सन्चै हुनुहुन्छ होला भन्दै म पनि सन्चैको साथमा फेरि पनि हजुरको सामने नयाँ भिडियो लिएर म कुसुम आइसकेको छु। अनि आज पनि मौसम चाहिँ त्यस्तै छ हिजोको जस्तो नै। अनि हिजोको भन्दा झन् आज चाहिँ अलिक कडा कडा जाडो छ। अनि यहाँनिर हेर्नु शीत झरेर यत्रो यो त अलिक सुकेको अहिले, अघि बिहान झन् यो पुरा पानीमा त फुपूलाई भने पानी उयो आँगनमा खनाउनु भयो क्या भनेर गर्दा शीत पो अरे। अनि हिजोको भन्दा चाहिँ अलिक जाडो नै छ मौसम, तर पनि काम गरेपछि जिउ त ताति नै हाल्छ। अनि त्यही भएर बिहानभरि चाहिँ जाडो भएर भित्र बस्यौँ ओऱ्यौँ। अनि यसो तातो चिया खाएपछि चाहिँ अनि बाहिर निस्किरहेको छु। अनि मुख धुनु पनि यस्तै छ जाडोमा, के गर्नु मान्छेलाई के गर्दा पनि डर हुँदैन अन्त त्यस्तै हो। जाडोमा पनि के साह्रो जाडो भन, गर्मीमा पनि के साह्रो गर्मी भन, त्यस्तै हो। अनि यति भन्दै म चाहिँ अब अन्डा लिन जान आँटेको म चाहिँ। अनि त्यहाँबाट ठक्क यहाँ भ्लग स्टार्ट गरेर चाहिँ अन्डा लिन जानु पऱ्यो भनेर चाहिँ अन्डा लिनु जानु आँट्दैछु। ए हिजोको खन्ती भिजाएको थियो, यहाँ आङीले चिल्लो बनाइदिइसक्नु भएछ। अनि यो कुखुरालाई पनि चारो दिएको छुइनँ, अब दिनु पऱ्यो। अनि पैसा पो चाहिँ ए अनि ल साथीहरू, अब जाडोमा गुन्द्रुकको झोल बनाउन आँटेको, फुपूले बनाउनु हुँदैछ। अनि त्यही भएर गुन्द्रुकको झोलसँग अनि अन्डा बाबर बनाएर चाहिँ खानुपर्ने हुन्छ। त्यही भएर चाहिँ म अन्डा लिनुको लागि फार्म जाँदैछु, अन्डा फार्ममा। आन्टी घरमै हुनुहुन्छ? अन्डा छ कि छैन? ए अन्डा लिन आएको जाडोमा। हिजै खाइहाल्यो लोकल कुखुराको सुप, अब दिनको कहाँ पाउनु, अन्डा खाएर चित्त बुझाउनु पर्यो। बिचरा आन्टीहरू पनि अलिक पछि जानु हुने अरे, अब मेमोरी भइरहन्छ, हेरिराख्नु हाम्रो भ्लग।
ल ल ल।
उयो चर्केको पनि छ अन्डा?
छैन, अचेल चर्किनै दिन्न, दुई तिनपल्ट टिपेर।
ए
हो, बेरी बेरी टिपेर।
ल 200को दिनु न त त्यसो भए मलाई। अनि हाम्रोतिर चाहिँ यहाँ नजिकै हो नि त, अनि चर्केको अन्डा चाहिँ अलिक सस्तो होइन, 100को कतिवटा पो आउँछ?
10वटा।
100को 10वटा आउँछ, अलिअलि चर्केको क्या, त्यस्तो फुटेको पनि होइन, अलिअलि चर्केको चाहिँ 100को 10वटा आउँछ नि त। नजिकै हो, आखिरी त्यो बाबर बनाएर खाइहाल्ने भनेर चाहिँ लानु खोजेको रहेन रहेछ। अनि राम्रै चाहिँ कतिमा आउँछ 100को? 7वटा? राम्रै चाहिँ 100को 7वटा आउँछ। अनि दोकानमा किन्यो भने चाहिँ 100को 5वटा मात्र, 20 रुपियाँ गोटा। पहिले पहिला 6वटा दिन्थ्यो, अहिले अहिले चाहिँ खै बढ्यो भनेर 100को 5वटा दिन्छ दोकानमा चाहिँ। अनि यहाँनिर नै अब अन्डा फार्म भएर चाहिँ 100को 7वटा दिनुहुन्छ। पहिले त 8वटा दिनुहुन्थ्यो अरे, अहिले फेरि 7वटा दिनु हुँदो रहेछ, अलिक बढ्यो भनेर। अनि त्यही भएर हामी चाहिँ चाहिँदा चाहिँदा खालि 100, 200, 300को लगेर गइन्छ। अनि अहिले चाहिँ 200को लगेर जानु पऱ्यो भनेर चाहिँ आएको लिनु। हेर्नु न अन्डा, यो हिजोकै होला होइन कि आज?
यो आजको हो, हिजो अस्तिको दिन हो कि आज?
ए अँ मलाई त ऊ पुरानै दिनु होला नि, उसिने खानु पनि हुन्छ नानीले। यो चाहिँ आज टिप्नु भएको अरे। अनि यो चाहिँ हिजो अस्तिको पुरानो चाहिँ बोक्रा तासिन्छ, यो नयाँ चाहिँ अलिक तासिँदैन। अब कोही त फुलचुङ्गेलाई पनि दिनुपर्ने हुन्छ नि त। यो ठुलो चाहिँ थपिदिनु भएको अरे फुलचुङलाई। ल साथीहरू, म चाहिँ अन्डा लगेर घर जाँदैछु। अहिले फेरि फुट्यो भने छैन। अब यो कति दिन पुग्छ, हप्ता दिन पुग्छ होला भन्छु, तर के खानु पर्यो भने एक दुई दिनमै सकिहाल्छ। सक्नु चाहिँ फारो गर्नुपर्छ साथीहरू। ल साथीहरू, यस्तो छ है बिहानको मेरो भ्लग चाहिँ। अब दिउँसो के के गरिन्छ, कहाँ कहाँ गइन्छ, जानुपर्ने त बजारै हो, हेरौँ के हुन्छ, हेर्दै गर्नु होला मेरो भिडियो। अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्न चाहन्छु हजुरहरूलाई। ल साथीहरू, म चाहिँ रेडी भइसकेको बजार जानुको लागि। घरमा छन् फुपू र छोरा दुइटा। मौसम चाहिँ यस्तै नै छ आज, त्यही भएर चाहिँ हिँड्दै जाने हो। छोराको रिजल्ट पनि निकाल्नु पर्ने छ। अनि भरे त्यहीँ बजार चोक पुगेपछि मात्र टेम्पोमा जाने हो।
ओह त्यहाँनिर पनि आउँदैछ एउटा भ्लग बनाउँदै ऊ पनि। ल जाऊँ ल ल है, बस्नु गएको। अर्को जाँदैन हौ, हामीसँग हिँड्दैन ऊ। खै अघिदेखि भनेको उसको ठिक पर्दैन। अनि ल साथीहरू, हामी चाहिँ यहाँ पुल अब आइपुगेको। अनि यहाँनिर चाहिँ यसरी पिच बनाउने भनेर हेर्नु नि बाटो छेकिरहेको छ नि त। अन्त हेर स्कुटी ल्याउनु गाह्रो भएर नलिएको, उता अर्को बाटो घुम्नुपर्छ। तर यहाँनिर चाहिँ खोलेको रहेछ कि क्या हो। अनि हेर्नु न ढुसे चाहिँ झन् बजारतिर आयो, झन् यसरी मान्छे नदेख्ने जस्तो भइगएको रहेछ। अनि यसरी टोपी पनि लगाइएन, अनि यो ज्याकेटको टोपी लगाएर हिँड्दैछु म चाहिँ। त्यो शीत परिरहन्छ क्या, सुसु शीत झरिरहन्छ। अनि त्यही भएर चाहिँ लगाएको अप्ठ्यारो नि, हिँड्नु पनि अप्ठ्यारो भइरहन्छ। अब नानीको स्कुल आइपुग्न आँटिसक्यो। अनि त्यहाँदेखि चाहिँ सफारीमा जाने हो। सफारीमा चाहिँ ढिलो हुन्छ होला टेम्पूमा आउनु चाहिँ। त्यहाँ अलिकति उकालो हिँडेको स्या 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 भइहाल्यो।
बन्द गरेको पनि 15 दिनै भयो होला त नि।
अनि हामी यहाँ दुईजना चाहिँ हिँड्दैछौँ। यस्तो भइरहेको छ हेर्नु न मौसम चाहिँ, आमामामा बजारमा झन् योभन्दा ऊ होला, ढुस्सेले केही देख्दैन होला। तर पनि हिँड्नु चाहिँ मजा आइरहेछ, जिउ तातिरहेको छ। अब भरे नि भारी नभए त हिँड्दै हुन्थ्यो।
पर चाहिँ रहेनछ नि, त्यहाँ त रहेनछ त होइन मामा?
ए इयरफोन लगाइराख्नु छ, सुन्दैन हौ। ए ऊ पर त बन्दै रहेछ,
कानमा फेरि लगाएर हिँड्नु भएको रहेछ के।
त्यसो यहीँको मान्छे चाहिँ गएको होला। ए बन्दै रहेछ। अन्त हेर यो बन्द भएपछि चाहिँ उता कच्ची बाटो छ नि त, अनि त्यहाँबाट घुम्नुपर्छ। अनि त्यही भएर चाहिँ हिँड्दै आएको। बन्दै रहेछ। हामी त टेम्पो स्ट्यान्डमा आइपुग्यौँ बल्ल बल्ल। अनि छोराको रिजल्ट झिकेर जाऊँ भनेको ढिलो हुने भयो। अनि त्यही भएर यहाँदेखि नै टेम्पो चढ्ने हो अब।
छिमेकीमा होइन,
छिमेकीमा काम छ नि त, त्यही भएर 12 बजी पुग्नु परेछ, 12 बज्न आँटेछ। अब छोराको एक दुई दिनमा मात्रै झिक्नु होला रिजल्ट, नभ्याउने भयो। त्यही भएर यहीँदेखि टेम्पो चढेर हिँडेको। ल साथीहरू, हामी चाहिँ सब्जी मन्डीको बाटो हिँड्दैछौँ। यस्तो छ पानी परेर अवस्था चाहिँ। हिलो हेर्नु न, आमामामा सबै खुट्टामा लागिसकेको छ हिलोले पनि। साथीको चाहिँ यहाँनिर टोपी नलाएर बिचक छ। म चाहिँ यहाँ सेफ्टीको साथमै छु। यो ज्याकेटको टोपीले काम गरौँ मलाई, त्यही भएर न्यानो भइरहेछ मलाई चाहिँ। के भएर बाटो हेर्नु न, आमा एकैछिनमा पानी पो सिरिरिरिरिरी परेर यस्तो भइराखेको छ। अनि हामी चाहिँ जाँदैछौँ अब, कहाँ जाँदैछौँ भन्ने कुरा हजुरहरूलाई म देखाउने छु। त्यहाँदेखि हाइवे निस्क्यो। अब हामी चाहिँ यहाँनिर भिड भिड भिड, बजार भिड, जहिले तहिलेको धरानमा चाहिँ भिडै हुन्छ साथीहरू, के गर्नु। हामी चाहिँ यो घन्टाघरको यता पछाडि बाटो हिँड्दैछौँ। अब त्यहाँ साधन भवनमा जाने हो कपडा हेर्नुको लागि। सबै पानी पानी बगेर यस्तो भइरहेको छ। यो चाहिँ घन्टाघरको पछाडिको लाइन हिँड्दैछौँ हामी चाहिँ। जुत्ता लुगा सिलाउने ठाउँतिर यता पाउँछ बच्चाको लुगाहरू मार्छन् होला गाडी कराएर। अनि हामी चाहिँ यहाँनिर जान आँट्दैछौँ। हिँड्दै हिँड्दै गर्दा हल्लिन्छ होला। अब कता गयो हौ? अब म चाहिँ यहाँ भिडियो बनाउँदै अगाडि अगाडि हिँडेको त छैन त। अनि हामी चाहिँ यहाँनिर माथि त्यो साधन भवन माथि जान आँटेको नि त कपडा हेर्नुको लागि। साथी त कहाँ गयो गयो भनेर यहाँनिर हेर्दै रहेछ उसको। हाम्रो धरानको घन्टाघर हेर्नु सक्नुहुन्छ साथीहरू, ऊ माथि। अनि यता पछाडि चाहिँ सबै घडी पसल, यहाँ लुगाहरू सिलाउने, यता चप्पल जुत्ताको लाइन थियो। बिचरा यस्तो पानी परेर मान्छे त्यति रहेन रहेछ क्या हो। यस्तो छ आज चाहिँ, हिजोभन्दा आज कडा छ है साथीहरू, कडा। यता छ चुराहरूको लाइन, मफलरहरूको लाइन, यस्तो छ यतातिर चाहिँ।
यता सबै बच्चाहरूको लुगा राम्रो राम्रो पाउँछ यतातिर, यहाँतिर पाउँछ तामाङ ड्रेसहरू। त्यही भएर यहाँनिर आएको। अहिलेको यस्तो चल्तीहरू पनि कस्तो राम्रो हो, कस्तो राम्रो राम्रो पाउँदो रहेछ यतातिर। अब हाम्रो चप्पल पो हिलो हिलो होला। हजुर साथीहरू, पसल आइपुगिसकेको। अब यहाँनिर लुगा ट्राई गर्ने हो एकचोटि, सुहाउँछ कि सुहाउँदैन नि। अब ए यस्तो अर्कोबाट चाहिँ छ नि, अर्को डिजाइनमा क्या, उ त्यो हो क्या डिजाइन।
अर्को यो डिजाइन खोल्दा होइन।
यस्तो ढाकाहरू पनि कति राम्रो राम्रो छ। भने जस्तो कलर नपाएर तनाव भयो, तनाव, टेन्सन छ टेन्सन। म त हेर्नु न जाडोमा लुगा फुका लिएर बसेको त ट्राई गरौँ भनेर। ल साथीहरू, हामी चाहिँ यहाँनिर भने जस्तै भएन, साइज पनि पाएन, भने जस्तो कलर पनि पाएन, त्यही भएर फर्केको अर्कै ठाउँ हेर्नु जाने हो। अब कस्तो रित्तै हिँड्ने जस्तै भयो, केही छैन नि छोडेको त। अनि पाउनै पाएन क्या यहाँनिर, भने जस्तो साइजै रहेनछ, अरू अरू कलरै भएन। अनि फेरि हिँडेको, अब अर्को पसलमा जाने हो। ल हेर्नु साथीहरू, यहाँ तामाङ ड्रेसमा चाहिँ छानी हिँड्दैछु। यो चाहिँ मन परेको होइन, तर कस्तो ठुलो साइज भयो मलाई। म चाहिँ ट्राई गरेर हेर्दैछु, दुइटा भइसक्यो गरेको। अनि यो चाहिँ लैजाऊँ भनेको, अलिक राम्रो देखेर कफी कलर, साइजै मिलेन यो। यस्तो हुन्छ, मन परेको मान्छे जेठाजु पऱ्यो भने जस्तै भयो मलाई चाहिँ। कफी कलरले राम्रो देखिरहेको बेलामा साइजै मिलेन। यहाँनिर ठुलो छ दोकान,
खै यसले पनि खै खै यो पनि राम्रो छ त अनि। यता आउँदा
यत्रो दोकानमा पनि हेर्नु न, साइज नमिल्नु भनेपछि कहाँसम्मको हो मेरो जिउ। यहाँ अर्को झिक्नु हुँदैछ बहिनीले। यहाँ हेर्नु न साथीहरू, आजको दिन चाहिँ पुरा मेरो यहाँ ट्राई गरेको गरेको छु। अब फेरि त्यो अघिकोले साइजै भएन मलाई, फेरि लुङ्गी र चोली लानु पऱ्यो भनेको काखीमा अलिक ख्याप्पै खान्छ।
मौसम यस्तो चाहिँ ल फोन गर्दै थियो र व्यस्त भएको कि भनेर नि।
किन त्यस्तो साह्रो टाइट लागेछ र तपाईँलाई?
यस्तो काखीमा चाहिँ कि यस्तै हुन्छ कि, कस्तो मोटी देखेको हौ मलाई,
कति हो यो चोलोको दाम चाहिँ अहिले यहाँ? 3200? आमामामा,
मोटी देखेको क्या मोटी।
हिलेमा सस्तो रहेछ।
तर यो उयोमा चाहिँ भएन नि त।
यसमा सुहाएन?
त्यसमा चाहिँ फेरि लुङ्गी चाहिँ
अब कस्तो लानु त लुङ्गी फेरि? मैले त्यस्तो ट्राई गर्दैछु साथीहरू, के गर्नु, कस्तो लाउनु त, लुङ्गी सुहाएन भन्छ त।
छान्नु न त्यो 36को लुङ्गी देखाइदिएको थियो।
अब यसो
कस्तो सुहाएको छ है माथिको चोलोले।
माथिको चोलीले चाहिँ सुहाएको हो कि लुङ्गी चाहिँ भयो।
मान्छे राम्री हो भन्नु कसरी होइन, त्यति साह्रो पनि भनिनँ अब मलाई।
के हुँदैन, यो निलोमा मनपर्छ,
अब कस्तो छ मेरो घरमै छ हौ त्यस्तो निलो त,
यस्तै छ नि हौ हरियो, यो यति नै हो कलर।
अनि कलरै त्यस्तो लुङ्गीको निलो त मेरो लेङ्गा
कालो
कोनि अब
दुईटा लाउनु न।
पिङ छैन, पिङ
आफूलाई मन पर्यो भने हो त।
बहिनी पिङमा छैन।
यहाँ त पुरै
छैन नि पिङ्कमा त, अप्ठ्यारो बस्नुपर्छ यो।
हेर्नु न, मन परेको फेरि त्यस्तै हुन्छ।
म बस्दै पठाउँछु अब बिस्तारै बिस्तारै छिटो जानु जानु
यो चाहिँ सुहायो। अब यिनीहरू लुङ्गी नै यस्तै त हो, पिङमा छ तर ऊ त्यो यस्तो गरेको बान्ने खालको छैन।
अनि आज चाहिँ आलु चप तातो तातो खोर्सानीसँग च्वाप्प
लुगा चाहिँ फेरि भित्र लाउँछ र बाहिर निकाल्छ।
आफ्नो आफ्नो छ समस्या। उता पनि सुहायो भन्दैछ साथीहरू, आउँदा पनि गाह्रै छ। सुहायो कि सुहाएन भन्नु, यो फेरि लामो रहेछ कि अब फेरि सुहायो त थियो चाहिँ, तर सबैलाई सुहाउँछ भन्ने हुँदैन। यस्तो छ नि यो पनि, यो चाहिँ सुहाएको
ऊ ऐना हेर्नु जानु, म त केही बोल्दिनँ है।
अनि कस्तो चाहिँ लानु
अहिले पछि पठाएको डुप्लिकेट जस्तो लाग्यो अरे।
सुहायो त यसमा। यो चाहिँ राम्रो देख्यो नि, यो लुङ्गीकै मिलेन।
ऊ त्यहाँ भुइँमा राखेको।
ल साथीहरू, बल्ल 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 किनेर हिँड्यो। हजुरहरूलाई म घर पुगेर देखाउँछु के किने भनेर चाहिँ। महँगो महँगो भयो, के गर्नु। हामी चाहिँ यहाँ देशी लाइनमा किनेको।
भोक लागिसक्यो अरे दोस्तीलाई, अब खान जाने हो। हामी चाहिँ फेरि यहाँनिर जुत्ता हेर्दैछौँ
ए म केमा बसेँ
कम छ, यो त धेरै बलियो हुन्छ।
साथीहरू हो।
अब भन्दा त जसले
उसले र मैले एउटा हिल लान आँटेको, उसको चाहिँ खुट्टामा टक्क मिलिहाल्छ साथीहरू।
किनभने सिङ्गल सोल हो होइन, कतै पिस जोड हुँदैन यसमा।
आफ्नो चाहिँ के गर्नु, न लुगा मिल्छ न चप्पलको साइज,
ए यसरी राउन्ड गरेको छ हो, यस्तो
त्यही भएर यो सोल छ नि, यो सिङ्गल हो क्या।
गाह्रो छ साथीहरू। मलाई चाहिँ मन परेको मान्छे जेठाजु पऱ्यो भने यस्तै लुगा छान्दा पनि त्यस्तै।
जस्तो जोइनिङ सोल भनेको यस्तोलाई भन्छ क्या।
अब अघि कस्तो राम्रो बक्खु मन परेको, एउटै साइज चाहिँ नभएको दुई तिनवटा दोकान छान्दा पनि पाएन।
जस्तै यहाँ हेर्नु, यस्तो छ नि, यहाँ जोइन्टिङ छ नि।
अनि अहिले नि हिल एउटा मन परेको थियो, त्यो हिल पनि भएन मलाई।
यसको चाहिँ जोइनिङ रहेनछ होइन। अनि यो भनेको क्या, यो यसरी घुमाउनु भएको छ कि पुरा यहाँनिर अनुसन्धान लिँदैछु है गाइस।
यो त दह्रो छ छिटो वारपार हुन्छ।
म चाहिँ
हो,
उसले चाहिँ अस्ति नि भिडियो गरेको अरे लिएन होइन, खोइ यो पनि अब को नि भिडियो मात्रै होला जस्तो छ। मेरो चाहिँ साइजै मिलेन र गाह्रो भयो गाह्रो। हामी चाहिँ आज बजारमा सपिङ गर्दा गर्दा रात पर्न आँटिसकेको अवस्था भइसकेको छ।
तन्किन्छ कि कस्तो हो,
घरको मान्छेहरू बाटो
हल्का अब फेरि
हल्का
हेरेको हेरेको होला।
मनपर्छ भने यो लानु अलिक।
ऊ त्यो सेतो खालको हिल मैले हेरेको, साइज मिलेन र साइज लिनु गइरहेछ, त्यही भएर चाहिँ यहाँ साथीले पनि ट्राई गरी हिँड्दैछ, मन पऱ्यो भनेर लाने अरे।
तपाईँलाई नि यसको व्हाइटमा दिउँ, यसको व्हाइटमा ए सजिलो छ यो त, एकदम सजिलो सजिलो।
नाच मात्र हुन्छ, सजिलो चाहिँ होला, म त भोलि फेरि पैसाको नाश मात्र हुन्छ होला, बेसी हिल पनि लाउनु सक्दिनँ नि त।
ए छानिसकेको
अनि यसो साडीमा काम लाग्छ भनेर अब किनेपछि महँगो हालिन्छ है, महँगो पर्छ सबै कुरा, त्यही भएर सबै पछिको लागि सोचेर लानुपर्ने हुन्छ नि त। फ्लाइटै लाउने बानी छ नि त, त्यही भएर चाहिँ अब यहाँ मेरो साइज खोज्नु हुँदैछ मेरो पालो। ओह मैले किन्ने त उसलाई पनि मन परिगयो अरे, त्यहाँनिर छान्ने र लाउनुहुँदैछ, र टक्कसँगले लाएर हिँड्नु होला। यतिको चाहिँ लाउनु पर्ने हुन्छ साथीहरू हिल। वा कस्तो दामी देखेको हौ, म चाहिँ लाउनु सक्दिनँ होला यत्रो हिल त।
तपाईँ लाउनु न।
मेरो चाहिँ यहाँ सेतोमा, उसले चाहिँ ब्ल्याकमा, मेरो व्हाइटमा, उसको ब्ल्याकमा।
यहाँ जुदाइदिउँ न त व्हाइट र ब्ल्याक
इङ्ग्लिस र नेपाली पो बोल्दै त म त फेरि खतरा हो नि।
खतरा देखेछ लु। ठक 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 हिँड्दैछ।
अब यस्तो सम्म बाटोमा त हो नि, हाइट देख्यो मेरो अलिक
ए अब त्यो त उयो त झन्डै छोटो पो होला जस्तो छ है लुङ्गी त भरे।
5 फुट पुगेँ क्या हौ म।
अँ 5 त पुग्यो होला।
ल हौ, अनि के त यस्तो लानु?
तपाईँलाई कतिको कम्फर्टेबल भयो त्योमा चाहिँ भर पर्ने हो क्या आफू।
अब खोइ यहाँसम्ममा त अब ठिकै छ हिँड्दा,
यहाँ कम्फर्टेबल छ भने अरू
अनि त्यस्तो साह्रो तर त्यो ऊ ओसोतिर चाहिँ अलिक गाह्रै पर्छ।
सोल्टीहरूको छेउमा फेरि पुक्लुकै भयो भने त नि।
ल हाम्रो चाहिँ फेरि कफी यहाँ हामीलाई जाडो भयो, कफी खाँदैछौँ, साह्रै भएन लु।
कफी पनि मगाइगएको
अँ यहाँ मान्छे अनि
कि दोकाने दाइले मगाइदिएको अनि
खै किनिदिँदा दोकानेले किनिदिनु पर्ने हो, तर के गर्नु,
ल ल मैले दिइहालेँ।
हामी त यस्तो सुमै साथी आफूले कफी मगाएर दोकानेलाई तिर्नु लाउने,
त्यो अघिको जुन भन्नुभयो नि, त्यसमा पनि यही हिल आयो क्या।
पाएन?
यही हिल आयो,
आफूले किन्नु लगाएर। यो
ए
त्यो हिल त्यति जाँदैन क्या, त्यही भएर मलाई होइन ठिक्क छ,
के भयो, ठुलो साइड भएको थियो अघि।
होइन, हो यस्तो लाउनु सक्छु त हौ म।
सक्नुहुन्छ।
सम्म बाटोमा चाहिँ तपाईँ सक्नुहुन्छ।
मेरो पहिला कुरो ध्यानले सुन्नु ल, यहाँ सुन्नु, मेरो कुरो सुन्नु पहिले।
यो यस्तो के यो भाँचिँदैन, यो कनेक्सन रहेछ होइन। अनि यसको योसँग
यो हेर्नुहुँदैछ फ्ल्याट होइन, यसको यो हेर्नु
यो फ्लाइटले चाहिँ यो त हामीलाई उयो भएको क्या।
हो, यो अग्लो भएपछि तपाईँको खुट्टा लेभलमा आउँछ, यो होचो भएपछि यस्तो ओह्रालो हुन्छ अनि दुखाउँछ यसले दुखाउँदैन क्या, सजिलो चाहिँ यो भयो।
यहाँ पुरा स्यान्डलको बारेमा बताउँदै हुनुहुन्छ। यो मिलाइदिनु म त यो कन्फर्म भयो, यसै भएन उसै भएन, लडिए लडिए लाने त नि।
हुन्छ लडेको होइन, अब अलिकति हिल लगाएको छु भनेर बिस्तारै हिँड्नु,
अह यसरी लडेँ म भन्दै भिडियो बनाउनु पर्छ।
बुढाहरूले टक्क बुलेट बाइकमा हरेर लाँदा त राम्रो हुन्थ्यो होला, के गर्नु अब।
अँ बुलेट बाइक चाहिँ गाउँ गाउँ के भरे डुल्ला कुकुर बटारेर कुदे मात्रै हो।
मैले छानेको चाहिँ भन्दा अलिकति हिल कम थियो, अब यो चाहिँ अलिक ज्यादै छ, छनु चाहिँ।
दामी देखिरहेछ।
तर त्यो हिलभन्दा यो सब कम्फर्टेबल।
आया हौ, खोइ खोल्दैन जानिँदैन कसरी लाएर हिँड्नु हौ।
अनि खोल्नु पनि नजाने रहेछ।
कालो खुट्टामा गाँठे हौ, सेतो हिल त अनि खतरा भयो त।
अनि ब्ल्याक एन्ड व्हाइट
मेरो भन्दा सेतो देखिरहेछ, कालो भन्छ।
अँ आमै अहिले आँखा फेरि होला नि तिरिमिरी। कालोमा चाहिँ एकचोटि छ साइज, खोइ हेरौँ
कलर पनि छ, तर दुईजनाले दुईवटा कलर लाउनु न दामी हुन्छ।
साथी साथी हो, कालो लाने लु।
एकचोटि होइन।
यो सेतो त मैला भइहाल्छ क्या, यसपालि कलर मिलाइदिउँ।
सेतोमा खुट्टा त कसले हेर्नु त हेर्नु भ्याउँदैन, सबैले यति अनुहार मात्रै हेर्ने हो, त्यो साडीले जुत्ता छोपिजान्छ। हो के निस्क्यो के आयो तनाउन, म त साह्रै पो हो।
नेक्स्ट ट्राई हुँदैछ फेरि यहाँ दोस्तीको।
ब्ल्याकमा हो मेरो पनि,
ब्ल्याक ब्ल्याक लगाएर धमाका मचाइदिउँ न त।
यो चाहिँ अलिक सजिलो रहेछ क्या, उयो त कति टाइट हौ।
यो भर्खर भर्खर त्यो टिनेजहरू हुन्छ नि, प्र्याक्टिसको लागि, मोडलिङको लागि हो, तिनीहरूले यस्तै लगेर लाउँछ, मजाले सजिलो हुन्छ भन्छ।
आमामामा खतरा देख्यो लु।
ल।
लु हौ, अब त म पनि राम्री भयो होला हौ।
ए अब त फ्लप खान्छ छेउछेउको मान्छेहरू।
राम्रो देख्यो अहिले चाहिँ।
ए बब्बाल।
लु हौ भरिन त नि, लु लु लु। आ जति छाने नि उस्तै हो। लु डन भयो साथीहरू, अब हेरौँ कस्तो हुन्छ।
लु
दाइले प्राइस अब मिलाएर दिनुहुन्छ होला। ल साथीहरू, रात पर्न आँटिसक्यो, 4 बजिसक्नु आँट्यो अरे, मार्छन् होला घरकाहरूले मलाई।
भयो।
हाम्रो चाहिँ यहाँनिर प्राइस
पानी पऱ्यो भने त चिप्लिन्छ त। अस्ति मेरो त्यस्तै
चिप्लिँदैन, पानी बस्दै बस्दैन यसमा।
मिलेको छैन र यहाँ दाइलाई मिलाएर दिनु भनेको।
होइन, खुट्टा भिजेपछि यहाँनिर पैतालामा पानी भरि। ल साथीहरू यतिको चाहिँ हुनु।
यस्तो लाएर पो हिँडेछ हौ मलाई त। लु मोचा त उतै छोडिएछ, छ्याउ बेजतै भयो हौ।
जुत्ता ट्राई गरेको ठाउँमा एउटा मोजा चाहिँ छोडेर,
ओए कत्रो बेजत हो मेरो छ्या।
जुत्ता ट्राई गरेको ठाउँमा मोजा छोडेर छैन।
अब यो चाहिँ के फ्यालिदिउँ? लु है, यो फुकालेको अब के गर्नु?
किन फ्यालेको त?
छ्या
यतिको चाहिँ हुनुपर्छ साथीहरू। जुत्ता के मिलेको थियो उसको, सबै छोडेर कुदेछ एक साइडको। ल्याउ।
कस्तो रे, अचम्मै भयो हौ। यस्तो छ दिमाग, अनि के गर्नु साथीहरू। ल हामी फेरि उता सब्जी मन्डी नै हिँड्दैछौँ, राम्रो रहेछ नि त। अनि लु है, हामी चाहिँ फेरि नर्सरीमा आएको, यहाँ साथीले फुल लाने भनेर।
यो त 250 कि 200 रुपियाँ अरे यो
बिरुवा चाहिँ 60 अरे त।
सानो बिरुवा चाहिँ 60 अरे।
ए अन्त यो कलरको चाहिँ 60 रुपियाँ अरे, लानु नि त अनि, राम्रो छ त।
यो ठुलो चाहिँ मलाई त भ्यात्त पर्छ कि बरु यो चाहिँ यस्तो चाहिँ मलाई मन पर्यो क्या।
अन्त
सोधेको भाइ हो कि दाइ छ नि रङ्गी बिरङ्गी तपाईँहरू त जान्नुहुन्छ होला नि त बिरुवा होइन?
आमामा हेर्नु न बयर त्यहाँनिर, तर बयर हेर्नु न फलेको 2-3 वटामा त फलिरहेको रहेछ। हामी चाहिँ अस्ति नैको नर्सरी आएको, यो सब्जी मन्डी छेउको नर्सरी हो नि त। रात परिसक्यो हो साथीहरू, पानी परेर हाम्रो त आज त किनमेल के साह्रो छ हौ। यहाँ हेर्नु न झोला, यता मैले छ सब्जीको झोला, उता साथीले सपिङ गरेको झोला बोकिरहेछ। यस्तो छ मौसम चाहिँ, र पनि सपिङ गर्नु छोडेको भए पो फुल्नु आँटेकोहरू छ, के गर्नु। फुलबारी आयो फुलै राम्रो, लुगामा गयो लुगै राम्रो, साह्रो छ साथीहरू साह्रो।
अलिक राम्रो राम्रो दिनु त,
उसले लाने हेरे हौ, जाडोमा कहाँ मासु गनायो, मक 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 मक। हेर्नु न फुलहरू, हजुरहरूलाई त अस्ति नै मैले देखाएको देखाउनु चाहिँ, अनि फेरि पनि आएको यहाँ साथीले लाने अरे भनेर। ल साथीहरू फेरि हामी चाहिँ यो फुलमा आँखा गइरहेको छ, महँगो अरे होइन दाइ,
दिनु न हौ यत्रो सामान लाँदाखेरि त।
यो हामीले 300मा आएको।
त्यो नबोल्नु, त्यहाँ सुन्छ अर्कोले।
महँगो छन् फुलहरू,
यसलाई डिभाइड गर्दा मिल्छ, मिल्नु चाहिँ पऱ्यो फेरि हामी।
अँ मिल्छ, यसरी काट्नु।
मिलेर बजेट कम छ नि त। अनि फेरि पनि यो मन पर्यो नि त, अन्त हेरेर फेरि किनेको।
यो दुइटा कतिवटा छ हाँगा?
यसमा चारवटा छ, यसमा पाँचवटा छ।
मैले पहिले सँगै लाँदाखेरि त गमला छोडिदिएको, यो प्लास्टिक छोडिदिनु भने त आमै पो भन्छ।
पलासी चाहिँ छोडिदिनु भनेको?
अनि के भनेको त?
ए म चाहिँ फुल चाहिँ छोडिदिनु भनेको भनेर।
अनि के
होइन हौ, तपाईँ तिनवटा राख्ने म एउटा राख्ने भनेर चाहिँ सुनेर नि अनि फुल चाहिँ भनेको।
होइन हौ,
पलासी त लानु न त, दिइहाल्छु त नि। अनि पलासी म त फुल चाहिँ सोचिरहेको क्या।
अन्त त्यो गमला त भनेको त फुल चाहिँ मिलेर किन्नु, अनि के
गमला त तपाईँ नै लानु न, मसँग छ नि त 10वटा।
त्यही त मसँग छैन अन्त त्यही भनेर भनेको, तर्सिन्छ हौ गाँठे हो त्यो महँगो छ नि त, त्यही भएर हामीसँग यस्तो छैन।
म चाहिँ फुल भनेर नि।
अनि मिलेर लान आँटेको आधी आधी, त्यो चाँडा रहेछ नि त एउटामै, अनि त्यही भएको।
अँ
अनि गमला मलाई दिनु भनेको तर्सेर के बुझ्यो बुझ्यो।
मैले चाहिँ फुल क्या।
अनि यस्तै हुन्छ साथीभाइमा, के गर्नु है।
गमला त लानु नि, म प्लास्टिकको गमला भए पनि त्यो अर्को गमला भए पनि दिइहाल्ने हो।
अनि यस्तै छ, यस्तो फुल्ने क्या कस्तो राम्रो रहेछ। अनि हो त्यो चाहिँ तिनवटा चाँडा एउटामै रहेछ नि त, अनि बाँड्दा मिल्ने रहेछ, अनि बाँडेर लैजाऊँ भनेर।
पछि बिरुवा भनेको
हो त्यो बाह्रै मासी अरे नि त, अनि त्यही भएर चाहिँ लगेको। हाम्रा फुलहरू बिरुवै बिरुवा लगेको, तर यो साथीको, ऊ त मेरो दुईवटा, उसको मलहरू, हाम्रो सामान हेर्नु नि, आमामामा भद्रागोल छ भद्रागोल।
ओ my God,
हाम्रो काम चाहिँ सक्यो फुल किनेर। टेम्पू पर्खेको, टेम्पू आउन आँटेन, अघि बोलाएको दाइलाई, कहाँ जानुभयो भयो, अहिले भेटौँ ल।
अझ हुँदैन।
लु साथीहरू रातै पर हामी चाहिँ टेम्पू पर्खिँदा यो टेम्पू भर्खर आइपुग्यो दाइको, घर जाने हो। रात पऱ्यो रात पऱ्यो आजको त। साथीहरू हामी घर आउँदा त यस्तो भयो, रातै पऱ्यो। अनि यहाँ छ हाम्रो सामानहरू, भद्रागोल हेर्नु न, आमामामामामा। हामी त आज त बिहेकै सपिङ गरेको, दसैँकै सपिङ गरेको जत्तिकै भयो साथीहरू। हेर्नु त बेला हाम्रा घरकाहरू कहाँ गयो गयो, बोलाउँदा पनि बोल्दैन। ल साथीहरू हामी चाहिँ आज चाहिँ के भयो भयो खोइ, रातै पऱ्यो, 6 नै बजेछ, 6 बज्दा त हेर्नु न यस्तो अन्धकार भयो।
के गर्नु, यस्तै हो। आज चाहिँ के किने किन्यो, पर्खाएर पर्खी गर्दा, टेम्पो पर्खिँदा, के पर्खिँदा बेलै गयो। ल साथीहरू, अब हाम्रो यहाँ सामानहरू भागबन्डा लगाइँदैछ। अब झोलातिर यताउता परेको छ नि त, त्यही भएर अब मिलाउनु पर्ने हुन्छ। ल म चाहिँ यहाँ रुममा आइसकेको छु। अनि आउने बित्तिकै भित्र छिरेको लाइन गयो गयो, अनि त्यही भएर चाहिँ भर्खर लाइन आएको छ। अनि हजुरहरूलाई म देखाउने छु मैले के के किनेँ भनेर चाहिँ, छोटो मिठो। त्यस्तो धेरै चाहिँ किनेको छुइनँ, अब अरू मेरो काम थियो नि त, त्यही भएर चाहिँ ढिलो भएको क्या, रात परेको झन्। हामी यहाँबाट 11:30 जस्तोमा हिँडेको होला, 6 बजी आएछौँ, धेरै टाइम लाग्यो। यो मेरो भित्री लाउने लुगा लिएको छु, यो के देखाउनु। अनि यहाँनिर छ यो घर बस्ने चप्पल, यो चाहिँ फुपूलाई घर बस्ने चप्पल।
कति सयको जुत्ता हो।
मेरो यो लुगा किनेमा कस्तो जाडो छ नि त, भोलि चाहिँ किनेमाको झोल बनाएर खाने हो साथीहरू। अनि यो चाहिँ फुपूलाई,
ए मलाई
यो फुपूलाई घर बस्ने लुगा न्यानो हुन्छ। अनि
ल्याइदिएछ।
मैले चाहिँ यसपालि तर जाडोमा लुगै नकिनिकन जाडो गयो। अब किनिनँ भने त यस्तै अब यसो कता कता हिँड्दा बाहिर फिर मात्र घर बस्ने चाहिँ मैले यसपालि नकिनेको, छोराहरूलाई मात्र किनिदिइराखेको छु, मैले चाहिँ नकिनेको।
मेरो जति लुगा थियो नि, तर मलाई बोक्नु चाहिँ झ्याउ लागेर।
मैले किने भनेको त अहिले यही मात्र, अनि त्यो सक्स मात्र किनेको। तर मैले यसपालि लुगा किनिनँ घर बस्ने चाहिँ, बाहिर हिँड्ने मात्र। त्यति नै हो साथीहरू, अब त्यस्तो धेरै त किनेको थिइनँ। अब यो किन्दा चाहिँ टाइम चाहिँ लागेको होइन, अरू नै काम थिएर लागेको टाइम चाहिँ।
हेर्नुहोस् साथी हो,
सो यति भन्दै साथीहरू, अनि आजको मेरो भिडियो लामो पनि हुन्छ होला, बिहानदेखिको स्टार्ट गरेको थिएँ। अनि हजुरहरूलाई के कस्तो लाग्छ मेरो पुरा भिडियो हेरेर कमेन्ट गरिदिनु नबिर्सिनु होला भन्दै, अनि मेरो च्यानलमा कोही नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सेयर सबै गरिदिनु होला म चाहन्छु। यति भन्दै भोलि फेरि अर्को नयाँ भिडियोमा भेटौँला भन्दै आजलाई चाहिँ बाई बाई साथीहरू।
भन बिहे गरेकोले ल्यापटप चाहिँ ल्याइनस्?